सत्य साई बाबाको मन्दिर र सत्यदेबि आमाको बाल आश्रम। उक्त दिव्य स्थानमा आज महाआरती हुँदैछ। हाम्रो टिम उक्त स्थानमा आरतीको लागि तयारी अवस्थामा छौँ। सतीदेवी माताले आशीर्वाद माला ग्रहण गराउँदै हुनुहुन्छ हामीलाई। असाध्यै प्यारी हुनुहुन्छ, अति माया गर्नुहुन्छ हामीलाई आमाले। आज हामी उहाँहरूलाई हाम्रो भजन कीर्तन सत्सङ्ग र आरती सुनाउँदैछौँ, देखाउँदैछौँ। यस दिव्य स्थान हात्तीवनमा रहेको छ, एलए स्कुलको अपोजिटमा। यस दिव्य भूमिमा आमाले एउटा आश्रम खोल्नु भएको छ। असाध्यै दिव्य छ, बालबालिकाहरू ज्ञानी हुनुहुन्छ है। यहाँ चाहिँ हाम्रो श्री सत्य साई बाबाको असाध्यै मनमोहक त्रिकोण आकारमा बनेको साह्रै नै दिव्य मन्दिर छ। उक्त मन्दिरमा पञ्च भगवानहरूलाई पनि वरिपरि सजाइएको छ। यस दिव्य भूमिमा एकचोटि हजुरहरू सहयोगको लागि र अवलोकनको लागि र दर्शनको लागि, स्पेसली त म मुवाकै दर्शन भन्छु, किनकि मुवाले आफ्नो जीवन नै बालबालिकाहरूमा, अनाथ बालबालिकाहरूको लागि समर्पण गर्नुभएको छ। यस दिव्य स्थानबाट कति राम्रो राम्रो बालबालिकाहरू पढेर डक्टर, इन्जिनियर, पाइलट हुनुभएको छ। हेर्नुहोस् त यो मन्दिर, मैले त्यहाँ भिडियो खिचिदिनु है भनेको थिएँ, त्यति राम्रोसँग क्याप्चर त भएको छैन। म यो मन्दिरको, आमाको र बालबालिकाहरूको यो विषयमा एउटा छुट्टै एउटा भिडियो चाहिँ, भ्लग चाहिँ बनाउँछु। यहाँ चाहिँ हामीले हाम्रो पारस सर हुनुहुन्छ, पारस सरले चाहिँ हामीलाई महाआरतीको लागि आह्वान गर्नुभएको थियो, इन्भाइट गर्नुभएको थियो। त्यसपछि हाम्रो नरेश गुरु र म अनि हाम्रो टिम उक्त दिव्य स्थानमा भजन कीर्तन सत्सङ्ग र महाआरती गरेर असाध्यै रमाइलो गरेर चाहिँ उक्त स्थानबाट हामी फर्किएका थियौँ। हजुरहरूलाई पनि यस दिव्य स्थानमा जान मन लाग्यो भने बालबालिकाहरूलाई खाना खुवाउनको लागि या बच्चाहरूको एजुकेसनको लागि या त मन्दिर दर्शनको लागि या त मुवालाई भेट्नको लागि कुनै पनि इच्छा त हजुरहरूलाई लाग्यो भने चाहिँ मसँग सम्पर्क राख्नुहोस्। म हजुरहरूलाई लोकेसन भनिदिन्छु। हात्तीवन एलए कलेज स्कुलको अपोजिटमा छ। मेरो चाहिँ एकदम फेभरेट ठाउँ हो। हामीले यहाँ महाआरती गर्ने गरेका छौँ। अनि म चाहिँ नरेश गुरु, म चाहिँ यहाँ कहिले कहिले बालबालिकाहरूलाई भेट्न, पारस सरहरूलाई सबैलाई भेटघाट गर्न, मुवालाई भेट्न जाने गरेको छ यस दिव्य ठाउँमा। यहाँ जाँदै छुट्टै भाव हुन्छ कि मन्दिरमा पनि एउटा कस्तो मजाले पञ्च भगवानको मूर्तिहरू राखेर त्यो गरिँदैछ, अझै बनाउँदै पनि छ। स्टेज पनि हेर्नु न, कस्तो सुन्दर स्टेज बनाइदिनु भएको छ। यहाँ सधैँ भजन कीर्तन सत्सङ्ग हुने गर्छ। हजुरलाई पनि इच्छा लाग्यो भने जानुहोस् ल। सबैलाई जय शम्भो।